नमः।
श्रीवादिभीकर महागुरवे नमः।
श्रीमती रामाय। आजको क्लासलाई हामी समाप्त गर्छौँ। ल श्रीमती रमण रामाय महात्मने नित्य श्री नित्य मङ्गलम्। जय विजयी भव विजयी भव। पुरा सूत्रैर्व्यासः श्रुतिशतशिरोर्धं ग्रथितवान् विभौरेतं श्राव्यं बकुलभरतामेत्यस पुनः उभावेतौ ग्रन्थौ घटयितुमलं तिमिरसौ पुनर्जज्ञे राम वरजयति स ब्रह्ममुकुरः। यो श्लोक कसलाई आउँछ? आउँछ? मलाई त नआए खोज्दा खोज्दा गर्दैछु। यो विचित्रको श्लोक हो कि भगवान्कै विषयमा यहाँ बताइन्छ। उहिले तारीमा हुँदै नि हाम्रो बा हजुरबाहरूले कथा सुनाउँदा एकादेशमा होइन, एकादेशमा भयङ्कर ठुलो रुखको फेदमा एकजना तपस्वी व्यक्ति गृहस्थी बस्थे है त। बस्थे धेरै दिनसम्म। बस्दाखेरि पनि ती बाबै आमैका सन्तान भएनछन् क्या। कुन ठाउँको कथा हो थाहा छ? हामी दक्षिणतिर सबै घुम्यौँ नि, घुम्दै घुम्दै हामी ताम्रपर्णी नदीको किनारमा नै पुग्यौँ होला, तित्रीको वृक्षको फेदमा नै पुग्यौँ होला। हो त्यही। त्यसको नाम के हो अरे? कुरुकापुरी। के हो अरे? कुरुकापुरी। अनि पछि गएर त्यसैको नाम आलवार तिरुनगरी भयो। के भयो अरे? आलवार तिरुनगरी। आलवार भनेको शठकोप स्वामीलाई आलवार शब्दले प्रयोग गरिन्छ। तिरुनगरी, नगरी भनेको त नगर भइहाल्यो, सहर भइहाल्यो। तिरु भनेको श्री, शठकोप स्वामीको सम्बन्धी श्री नगरी, आलवार तिरुनगरी। कुरो बुझ्यो नि? त्यसैलाई कुरुकापुरी पनि भनिन्छ है अर्को शब्द। त्यो कुरुकापुरीमा एकजना महात्मा हुनुहुन्थ्यो, उहाँको नाम के थियो अरे? कारी। के अरे? कारी। कारी भनेको कसको नाम थाहा छ? कसका बाबाको नाम थाहा छ? शठकोप स्वामीका बाबाको नाम भोला। ए कारी, यिनका बाबाको नाम थियो फुत्कारी। फुत्कारीका छोरा कारी, कारीका छोरा शठकोप स्वामी है त। यसरी चाहिँ जुन कारी हुनुहुन्थ्यो उहाँकी श्रीमती पनि थिइन्। उहाँको सन्तान धेरै समयसम्म भएन होइन। अनि तीर्थयात्रा गर्नु पर्यो भन्दै घुम्दै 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 कहाँ पुग्नु भएछ? तोताद्री भन्ने ठाउँमा पुग्नुभयो। तोताद्रीमा वैकुण्ठनाथ भगवान र त्यहाँकी महालक्ष्मीजीको नाम के हो अरे थाहा छ? तोताद्री भगवानको नाम वैकुण्ठनाथ, महालक्ष्मीजीको नाम बरमङ्का। के अरे? बरमङ्का। लक्ष्मीजीको नाम बरमङ्का। सुनेको थिएन? ए सुन्नुभएछ। बरमङ्का भगवान तोताद्री भगवान यहाँ दण्डवत गर्नुभयो, साष्टाङ्ग गर्नुभयो, प्रणाम गर्नुभयो। अनि अगाडि बढ्दै जानुभएछ। एउटा भगवान हुनुहुन्छ, नम्बी नारायण। के अरे? नम्बी नारायण। हाम्रा पहिले उहिले बाबै आमै तीर्थ जान्थे कि नेपालबाट, अनि फर्केर आउँथ्यो भने लम्बे नारायण, लम्बे नारायण होइन। अनि नम्बी नारायण भनेको सुन्दा अनि लम्बे नारायणमा पुग्दो रहेछन्। कहाँ अरे? त्रिवेन्द्रम, तिरुअनन्तपुरम। के अरे? तिरुअनन्तपुरम, जहाँ केरला, त्यहाँ तिरुअनन्तपुरममा पद्मनाभ स्वामी भगवान लमतन्न लामो भएर सुत्नु भएको छ। अनि त्यो देख्दा चाहिँ अनि लम्बे नारायण भनेर सुन्दा चाहिँ यिनी लम्बे नारायण हामी पनि होला भन्ने, लमतन्न सुत्नु भएको छ लम्बे नारायण। लम्बे नारायण त्यो होइन रहेछ है, उहाँ चाहिँ पद्मनाभ हो, पद्मनाभ भगवान। अर्का नम्बी भन्ने चाहिँ यहाँ त्यसमा तमिलनाडुमै तोताद्रीको छेउमा है, नजिकै त्यहाँ हुनुहुन्छ नम्बी। नम्बी भनेको तमिल भाषामा पूर्ण भनेको नम्बी, के अरे पूर्ण भनेको नम्बी भन्छ। पूर्ण भगवान, परिपूर्ण भगवान, पूर्ण नारायण। त्यहाँ पाँच प्रकारका पूर्ण पूर्ण भगवानका विग्रहहरू छन्, जसमध्ये एउटा भगवान चाहिँ माथि पहाडमा हुनुहुन्छ है त। पहाडमा जलै जल, जलै जल होइन, जङ्गलै जङ्गलको बिचमा सानो एउटा नदी छ, त्यो गङ्गाको किनारमा एउटा पत्थरको माथि मन्दिर छ, त्यहाँ विराजमान हुनुहुन्छ। एउटा नम्बी चाहिँ ए पूर्ण नम्बी तल हुनुहुन्छ है त। नम्बी नारायण उभिएर दर्शन दिनुहुन्छ सबैलाई, जसलाई रामानुज स्वामीजीले चेलो बनाउनु भएको थियो। कथाहरू सुन्नुभएको होला, रामानुज स्वामीजीले मन्त्र उपदेश गर्नुभयो। तिनी नम्बी नारायण भगवानको दर्शन गर्नु पुग्नुभयो कारी महात्मा आफ्नो पत्नीको साथमा है त। अनि दर्शन गर्नुभयो। दर्शन गरिसकेपछि के भएछ भने नि, मलाई एउटा सन्तान चाहियो भनेर त्यहीँ बसेर यज्ञ पनि गर्नुभयो। यज्ञ गर्नुभयो, जसलाई पुत्र कामेष्टि यज्ञ भनिन्छ। यज्ञ गर्नुभयो, भगवान्सँग प्रार्थना गर्नुभयो, मलाई हजुर जस्तै एउटा सन्तान दिनु पर्यो भन्नुभयो। भगवान्ले भन्नुभयो, हुन्छ तिमी जाऊ आफ्नो घरमा बस्दै गर, म तिम्रो पुत्र भएर आउँला भन्नुभयो। भगवान्ले आज्ञा दिनुभयो, जानुभयो। भगवान्ले भन्नु त भन्नुभयो, अब कसरी जाने, के गर्ने? अनि आफ्नो सेनापतिलाई आज्ञा दिनुभयो, जाऊ तिमी गएर जन्म लिनु। आज्ञा पनि दिनुभयो। यतापट्टि शेषजीलाई पनि यो कुरो थाहा भयो। शेषजी गएर पहिले बस्ने घर बन्नुभयो। घर चाहिँदैन बस्न, चाहिन्छ नि। अब सेनापतिजी त्यहाँ अवतार लिएर जाँदै हुनुहुन्छ भगवान्को आज्ञाले, भने उहाँलाई बस्ने घर बन्नु पऱ्यो भनेर शेषजी गएर ठुलो तित्रीको रुख भएर बस्नुभयो। अहिले पनि त्यो तित्रीको रुख जस्ताको तस्तै छ। शेषजी नसुती बस्न सक्नुहुन्छ अरे, त्यही भएर खडाको खडा है त। अरू अरू तित्रीका बुट्टामा नि रातिको समय त्यो पत्ता यस्तो हुन्छन् अरे क्या, यस्तो हुन्छन् अरे। लजावती झार देखेको छ, लजावती सपनामा मैले देखेको थिएँ, कहाँ भेट्टाएको नि, अनि अमेरिकामा त हुँदैन भनेदेखि गर्छ भन्ने नि मैले भेटाएको थिएँ, कहाँ त्यो लजावती झार। त्यस्तै यो तित्रीको पनि पात यसरी सुत्छन् अरे क्या राति, आँखा चिम्लिनु भयो नि त, आँखा चिम्लिनुपर्छ सधैँ, आँखा त चिम्लिनुपर्ने, त्यसकारण आँखा चिम्लिनु, तर त्यो तित्रीको बुटो कहिल्यै सुत्दैन, त्यसले आँखा चिम्लिँदैन, पात खडा खडा खडा। एउटा विशेषता हो त्यसको। भगवान्को सेवा कैङ्कर्यको लागि रात दिन नसुतिकन बस्न सकिने को जस्तो अरे लक्ष्मण जस्तो। लक्ष्मण पनि को हो? शेषजी त हो नि, हो कि होइन? 14 वर्षसम्म भोजन पनि गरेनन्, 14 वर्षसम्म सुत्ता पनि सुतेनन्।
जसले 14 वर्ष सुत्दैन, जसले 14 वर्ष भोजन गर्दैन, त्यसको हातबाट मात्रै मेरो मृत्यु होस् भनेर वरदान मागेको थियो इन्द्रजितले, मेघनाथले। त्यसकारण जोसुकैले उसलाई मार्न सक्दैन थिए। त्यही भएर व्रत बस्नुभयो 14 वर्षसम्म। ठ्याक्कै 14 वर्ष पुगेपछि त्यसलाई मार्नु कसले? लक्ष्मणले। यो कुरो थाहा छ नि छैन? कसै कसैले भन्छ सबैले दिएको भए जुठो छ भनेर फ्याँकिदिए होइन, लक्ष्मणजीले फ्याँकिदिए, पछि हेरी दाउ भन्छ नि होइन, दाउ हेरेर फ्याँकिदिए अरे। अब बिचरा 14 वर्षसम्म केही पानीसम्म नपिउने व्रत गर्नुभएको छ, अनि त्यही भएर खाएर खाएको व्रत बिगार्ने हो र, व्रत बिग्रियो भन्दा फेरि 14 वर्ष व्रत बस्नुपर्छ त्यसलाई मार्नु। त्यसकारण व्रतमा हुनुहुन्थ्यो लक्ष्मण, जानु भएन। कुरो त्यही हो। यसरी नसुत्ने कसको काम हो अरे? शेषजीको काम हो। र शेषजी पितृको पुत्र भएर आउनुभएको थियो। अनि त्यही पछि गएर अनि भगवान्ले म आफै आउँदा भनेर भन्नुभएको थियो, म आफै तिम्रो पुत्र भएर आउँदा भन्नुभएको थियो। भगवान्ले आफ्नो अंश पनि प्रवेश गराउनुभयो सेनापतिमा। सेनापतिलाई आज्ञा गर्नुभयो, आएर कारीको पुत्र भएर अवतार लिनुहुन्छ आजैको दिन। कहिले अरे? आजैको दिन। वृषभेतु विशाखायाम कुरुकापुरी कारीजम। कस्तो शब्द अघि मैले भनेको कथा ठ्याक्कै मिल्यो मिलेन। वृषभेतु विशाखायाम, वृषभ महिना ज्येष्ठ महिनाको विशाखा नक्षत्रमा कुरुकापुरीमा, मैले भनेको थिएँ नि कुरुकापुरीमा कारीजम, कारीबाट जन्मिएको, कारी नामको पिता, कारीबाट उत्पन्न हुनेवाला कारीजम हो। अनि के अरे? कुरुकापुरी कारीजम पाण्ड्य देशे कले राजौ। पाण्ड्य देश भनेको त्यो देशको नाम पाण्ड्य देश। परबिल्ली पुतुर आदिसम्म त्यो पाण्ड्य देश भनेर कहन्छ अहिले पनि। त्यही पाण्ड्य राजाले राज गरेका थियो होला, पाण्ड्य देश भनिन्छ। पाण्ड्य देशे कले राजौ भनेको कलियुगको आदिमा, कलियुग लागेको 43 दिन मात्रै भएको थियो। कति दिन भएको थियो अरे? द्वापरयुग सकिएर कलियुग लागेको 43वां दिनका दिन खुत्रुक्कै अवतार लिनुभयो कारीका पुत्र भएर। कसले? सेनापतिले, स्वयं भगवान्ले सेनापतिको रूपमा आउनुभयो, आज अवतार लिनुभयो। उहाँको नाम नै के हो अरे? शठकोप स्वामी। कारी सुन्नु भन्छ, कारी सुन्नु भन्नु थाहा छ? कारी सुन्नु, सठरिपु, शठकोप, मारन, कति नाम छ, धेरै नाम छ। अब उहाँकै कुरो यहाँ हामीले त्यो अघि एउटा यो श्लोक थाहा छ भनेको थिएँ नि। पुरा सूत्रैर्व्यास श्रुतिशतशिरोर्थं ग्रथितवान्। भगवान्ले मानिसहरू सबै के भए? नास्तिक भए, वेद पढ्न छोडे, अनि ईश्वरको स्वरूपलाई जान्न छोडे भनेर शास्त्र त दिनुभएको थियो। कति शास्त्र दिनुभयो, उपनिषदहरू दिनुभयो, उपनिषदको अर्थ लाग्दैन। अन्त उपनिषदले यसो भनेको हो है भनेर जनाउनलाई यो उपनिषदले फलान ठाउँमा भनेको यो हो, फलान ठाउँमा भनेको यो हो भनेर जनाउनलाई एउटा सूत्रात्मक वेदान्त सूत्र बनाइदिनु भयो भगवान्ले। के बनाउनु भयो अरे? वेदान्त सूत्र, जसलाई ब्रह्मसूत्र भनिन्छ। के भनिन्छ? ब्रह्मसूत्र। सूक्ष्म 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 रूपमा वेदान्तलाई अत्यन्त सूक्ष्म रूपमा ब्रह्मसूत्र भनेर 4 अध्यायमा चार चार पाउ गरेर 16 पाउ, 4 अध्यायका 16 पाउ यो ब्रह्मसूत्रको रचना गर्नुभयो कसले? वेदव्यासले। भगवान स्वयं नारायण नै वेदव्यासको रूपमा अवतरित भएर ब्रह्मसूत्रको निर्माण त गर्नुभयो।
यो श्लोकको भनाइ त्यही हो। पुरा सूत्रैर्व्यास श्रुति शतशिरोर्थम ग्रथितवान्। श्रुति शतशिर भनेका सयौं श्रुतिहरूको शिरोभाग भनेको उपनिषद भाग। त्यो उपनिषद भागलाई सूत्रको रूपमा, सूत्रको रूपमा व्यासदेवले ग्रथितवान, ग्रथन गर्नुभयो, निर्माण गर्नुभयो, बनाउनुभयो। जय श्री राम। कुरो बुझिएन? अलि माथिल्लै लेभलको के हो भने चाहिँ शास्त्रीय आचार्यको लेभलको यहाँ चाहिँ 7-8 क्लासमा पढाउँदाखेरि हामीलाई अप्ठ्यारो त अप्ठ्यारै होला, जानिराख्नु पर्छ। ब्रह्मसूत्र वेद व्यासले ब्रह्मसूत्रको रचना गर्नुभयो। नारायणले चाहिँ वेद व्यासको रूप धारण गरेर ब्रह्मसूत्रको रचना गर्नुभएको थियो। त्यो ब्रह्मसूत्रको अर्थ के हो भनेर बुझाउनलाई नै अहिले कारी सुन्नु भएर शठकोप स्वामीजी आउनुभएको भन्न खोजेको यो सूत्रले त्यसो भन्थ्यो, श्लोकले त्यसो भन्छ। विभवरेतं श्राव्यं वकुलधरतामेत्य स पुनः। वकुलधरतामेत्य बकुलाभर नाम गरेर, बकुलाभरण नाम भएर, अर्थात् बकुल भनेको बकुल्लो भन्ने होइन, बकुल्लासँग पनि वार्ता त गर्नुहुन्छ शठकोप स्वामीजीले। यसो हेर्नुहुन्छ, बकुल्लो चाहिँ सेतो देख्नुहुन्छ, कठैभरि भगवान्देखि वियोग भएर रुँदा रुँदा सबै यसको फुल पनि सुकेछ, पहेँलो हुँदै हुँदै सेतो भएछ, म जस्तै तडपेको रहेछ नि भन्नुहुन्छ। बकुल्लासँग पनि वार्ता गर्नुहुन्छ, तर त्यो बकुला धर भएको चाहिँ त्यो अर्थले भन्ने होइन। बकुल नाम गरेको एउटा पुष्प हुन्छ, के भन्छ अरे बकुल पुष्प, जसलाई नेपालीमा मौलश्री भन्छन्। के भन्छ अरे? मौलश्री भन्छन्। मौलश्रीको पुष्प हुन्छ, पारिजात जत्रो लगभग बुटो हुन्छ, सानो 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 फुल्छ, अत्यन्त बास्नादार हुन्छ, राम्रो हुन्छ। त्यही वृक्षको फेदमा बस्नुहुन्छ, तिनी फुलहरू झर्थे सबै त्यसैको माला बनाउनुहुन्थ्यो, लाउनुहुन्थ्यो। त्यसकारण बकुल भूषण शठकोप स्वामीजीको नाम बकुल भूषण, बकुल पुष्पबाट विभूषित। यही कुरो बकुल धरताम, बकुल पुष्पलाई धारण गर्नेवाला बनेर के गर्नुभयो? तम श्राव्यम, त्यो श्राव्य, श्राव्य भनेको के हो? श्राव्य भनेको श्रवण गर्न योग्य विषयलाई श्राव्य भन्छ। श्रोतुम योग्य श्राव्य। के श्रवण गर्न योग्य? ब्रह्मसूत्र। अघि पहिलो अवतारमा वेदव्यास अवतारमा ग्रथन गरेको, रचना गरेको जो ब्रह्मसूत्र हो, त्यो ब्रह्मसूत्रलाई श्राव्य शब्दले यहाँ प्रयोग गर्नुभयो। त्यो श्राव्यलाई तम श्राव्यम विवव्रे, विवरण गर्नुभयो, व्याख्या गर्नुभयो। को भएर बकुल धरताम शठकोपको रूप धारण गरेर त्यसैको विवरण के गर्नुभयो? सहस्र गीति, मुख्यतया सहस्र गीति, अरू तीनवटा स्वामीजीका कृति छन्। त्यसका शठकोप स्वामीका जम्मा चारवटा कृति छन् है त। चारवटा कृति मध्ये सहस्र गीति एक्लै 1000 पासुरको हो, 1000 पासुरहरूले सहस्र नाम भयो। यद्यपि प्रत्येक 10 पासुरमा एउटा फलश्रुति आउँछ, गर्दा 1102 पनि हुन्छन्। आज त ढाँट्दै गयो भने यसो कोट्याएर भेट्टाइहाल्छ नि, आफू कोट्याउनै जान्दैन त गाह्रो छ। 1102 पासुर हुन्छन् सहस्र गीतिमा जम्मा फलश्रुतिहरूसँग मिलाएर। र त्यसकारण सहस्र भनेको हजार भन्छौँ हामी। हजारको अर्थ के त भन्दा हजार लगभग छ भने पनि हजार भनिन्छ, हजारभन्दा अलि माथि नै छ भने पनि हजार भनिन्छ। र प्रत्येकमा शतक शतक हुन्छ। एक शतक भनेको 100 भनेको। शतकमा काहीँ काहीँ 90 92वटामा टुङ्गो लागेको पनि हुन्छ।
त्यस्तो पनि हुन्छ, तर त्यसलाई पनि शतकै भनिन्छ, कहीँ 110-15वटासम्म पनि हुन्छ त्यस, तर त्यसलाई शतकै भनिन्छ। त्यस्तै जस्तै हाम्रा रङ्गराज शतक, पूर्व शतक उत्तर शतक भनिन्छ, 100भन्दा 10-15 बढी नै होला, तर शतकै भनिन्छ है। त्यस्ता शतक ग्रन्थ एउटा मात्रै सुदर्शन शतक यस्तो शतक हो जसमा 100का 100 श्लोक ठ्याक्कै है त। फलश्रुति अथवा चाहिँ उहाँहरूको पञ्जीयन गर्दा 101 अथवा 102 बनेका हुन् र ती हुँदैनन्, ठ्याक्कै चाहिँ 100 मात्रै श्लोक छ, तर त्यो चाहिँ खाटी शतक हो। त त्यस्तै शतक गर्दै दशक, दशक गर्दै दशक गर्दै शतक, शतक गर्दै सहस्र, यी चार प्रकारका स्वामीजीका जुन दिव्य ग्रन्थ हुन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका यी ठ्याक्कै प्रतिमूर्ति भनौँ दाक्षिणात्य भाषामा है त। दाक्षिणात्य भाषामा त्यहाँको तमिल भाषामा स्वामीजीले वेदलाई उद्धार गर्नुभयो र वेदका छवटा अङ्ग हुन्छन् र वेदलाई विवरण गर्ने छ प्रकारका अङ्ग हुन्छन् भनेर यिनै शठकोप स्वामीका चार वेदको प्रतिनिधित्व गर्ने चार प्रकारका यी रहस्य ग्रन्थलाई व्याख्या गर्नका लागि यिनीहरूकै अङ्गभूत परकाल सूरीले छ प्रकारका ग्रन्थहरूको रचना गर्नुभयो। वेदका अङ्ग भनिन्छ, द्राविड वेदका अङ्ग भनिन्छ। त्यसरी द्राविड वेद एउटा संस्कृत वेद हुन्छ, अर्को द्राविड वेद। यो वेदलाई लिएर यी दुई प्रकारकै वेदको अध्ययन गरेको व्यक्ति नै आचार्य पदमा विभूषित हुन योग्य हुन्छ हाम्रो श्री सम्प्रदायमा है त। यसैलाई भनेर बिरुदावली माथि नै पहिले लेखिया हुन्छ, उभय वेदान्त प्रवर्तकाचार्य हुन्छ हुँदैन? उभय वेदान्त प्रवर्तकाचार्य, उभय वेदान्त भनेका यिनी दुईटा वेदान्त हुन् र दुईटैमा दखल भएको हुनु पर्यो। सकिँदैन भने संस्कृत वेदान्त अध्ययन गरेर द्राविड वेदान्तका कमसेकम अनुवादै मात्रै पनि पढ्न सकियो भने पनि केही हुन्छ है त। नत्र भने त्यत्तिकै आचार्य हुन रहर गरिराख्नु हुँदैन मान्छेले। भइसकेपछि पनि त्यसमा चाहिँ ला मैले त बर्बाद गरेछु भनेर फेरि पश्चाताप गर्ने होइन, गर्दै जाने गर्दै जाने अझै त्यसलाई याद गर्न सक्ने हुनुपर्छ। यो विवभ्रेतम श्राव्यम वकुलधरताम इत्य, त्यही श्राव्य जुन वेदव्यासले सूत्रको रूपमा ग्रथन गर्नुभएको ब्रह्मसूत्र थियो, त्यसैलाई शठकोप सूरीले वकुलधर भनेर शठकोप भनेर त्यसैको विवभ्रे भनेको व्याख्या गर्नुभयो सहस्रगीति आदिका रूपमा। अब यी दुईटै कुरा चाहिँ ठिक छन् कि छैनन्? संस्कृत वेदान्तमा भनेको कुरो द्राविड वेदान्तमा ठिक घटित हुन्छ कि हुँदैन भनेर त्यसलाई के गर्नुपर्छ अरे आजभोलिको भाषा ट्याली गर्नुपर्छ हुन्छ नि, होइन? गर्नु परेन। त्यसलाई मिलाउनका लागि ट्याली गर्नको निमित्त फेरि अर्को अवतार भएर आउनुभयो। उभावेतौ ग्रन्थौ घटयितुमलं युक्तिभिरसौ। उभौ एतौ ग्रन्थौ, यी दुईटै ग्रन्थ कुन? संस्कृत वेदान्त, द्राविड वेदान्त। वेदव्यासद्वारा बनाएको संस्कृत वेदान्त जो ब्रह्मसूत्र, त्यसको व्याख्या स्वरूप शठकोप सूरीले बनाउनु भएको सहस्रगीति आदि, यी दुईटै ग्रन्थको तालमेल मिल्यो कि मिलेन त, कहाँ कसरी मिल्यो भनेर अलम घटयितुम पूर्ण रूपमा यसलाई घटित गर्नका निमित्त फेरि कसरी युक्तिभिः, त्यसमा युक्ति तर्क पनि दिएर तर्कद्वारा पनि प्रमाण त तिनै ग्रन्थका प्रमाण भए र सत तर्कद्वारा सन्तर्कण स्मृति पुराण पुरस्सराणी, पराशर महर्षिले भन्नुभयो यो श्लोक तपाईँले याद छ नि होइन?
सन्तर्कण स्मृति पुराण पुरस्सराणी। कहाँ पढेको थियो? पढेको त हो नि, होइन? श्री गुणरत्न कोश। सन्तर्कण सततर्क पनि जानिन्छ, अनि स्मृति पुरस्सर पुराण आदि इत्यादि सबैद्वारा मिलाएर ग्रन्थको रचना हुन्छ। त त्यसको लागि को भएर आउनुभयो? पुनर्जज्ञे, फेरि अवतार लिनुभयो भगवानले नै। के भएर? रामावरज इति, रामको अवरज, रामको अवर भनेको तलतिर सानो भएर जन्मिनु भयो। रामभन्दा सानो भएर जन्मेलाई के भन्छ संस्कृतमा? पहिला जन्मिनेलाई अग्रज भन्छ, पछि जन्मिनेलाई के भन्छ? अनुज भन्छ। रामको अनुज भनेको को? रामानुज। कुरो बुझेको हो? यी दुईटा ग्रन्थलाई ट्याली गर्नलाई पुनर्जज्ञे राम वरजयति स ब्रह्ममुकुर, ब्रह्मरूपी होइन, भगवान रूपी होइन, सबै भगवान नै हुनुहुन्छ। षट्कोशी भए पनि, रामकृष्ण भए पनि, वेदव्यासजी भए पनि साक्षात् भगवान नै हुनुहुन्छ। भगवानले वेद व्यास बनाएर ब्रह्मसूत्रको रचना गर्नुभयो। त्यो ब्रह्मसूत्रलाई तमिल भाषामा उल्था गर्नुभयो षट्कोप स्वामीले। त्यो दुइटै कुरो मिल्यो कि मिलेन भनेर त्यसलाई मिलाउनका लागि फेरि रामानुज भएर श्री भाष्यम नाम गरेको ग्रन्थ लेखेर त्यसमा प्रमाणसहित तर्कसहित सिद्ध गरिदिनु भयो। कसले? रामानुज स्वामीले। पुनर्जज्ञे राम वरजयति स ब्रह्म मुकुट। र त्यसमध्ये पहिलो वेदव्यास, बिचमा षट्कोप सूरी, फेरि पछि गएर रामानुज स्वामी। त्यसमध्येको जो बिचको अवतार दिवस आज षट्कोप स्वामीको आज अवतार दिवस हो है त। बडा विचित्र छ हाम्रो श्री सम्प्रदाय जस्तो नि धुरन्धर सम्प्रदाय, दिव्य सम्प्रदाय, वेद प्रतिपादित सम्प्रदाय र जसरी सूरीहरूले चलाउनु भएको थियो त्यही लिकलाई नछोडिकन आजसम्म पनि आएको सम्प्रदाय एकमात्र सम्प्रदाय यही हो। त्यसमा मलाई गर्व लाग्छ है त। कति कतिले बिच बिचमा संशोधन गर्ने भन्छ, लिक छोड्छ, अर्काहरूले जान्छन्, त्यस्तो लिक छोड्ने पल्टिन्छ भनेर हाम्रो सम्प्रदायले लिँदै लिँदैन, जाऊ तिमी अर्कैतिर काम लाग्दैन। त्यसकारण आजसम्म कसैले लिक छोड्नु भएको छैन, जस्ताको तस्तै चलेको छ हाम्रो सम्प्रदाय है त। यो सम्प्रदायमा बडा विचित्र छ। भगवानको सवारी हुन्छ, हुन्छ कि हुँदैन? भगवानको कहिले कहिले सवारी हुन्छ, वीथी भ्रमण भन्छन् त्यसलाई। के भनिन्छ? वीथी भ्रमण। त वीथी भ्रमणमा हाम्रोमा त गर्नै सक्दैनौँ, हुँदै हुँदैन, त्यहाँबाट मान्छे पनि छैनौँ, पढेका पनि कोही छैनौँ, हामी जान्न पनि जान्दैनौँ। तर त्यसको नियम के त भन्दा अगाडि अगाडि दिव्य प्रबन्धहरूको पाठ हुन्छ। के हुन्छ? दिव्य प्रबन्धहरूको पाठ हुन्छ। अनि भगवानको सवारी हुन्छ। भगवानको सवारीको पछि पछि वेद पाठ गर्नेवाला, भगवानको स्तोत्र पाठ गर्नेवाला व्यक्तिहरू पछि पछि जान्छन् है त। अहिले दक्षिण भारत घुम्न जाँदै हुनुहुन्छ कोही भने सवारीको समयमा हेर्ने, पछाडि वेदपाठी दक्षिणतिर कमै पाइन्छ, उत्तरतिर भने वृन्दावन धाममा वेदपाठी हुन्छ, स्तोत्र पाठीहरू पछाडिपट्टि हुन्छ, त्यसलाई वेदपाठ भनिन्छ। अगाडि अगाडि प्रबन्ध पाठीहरू हुन्छन्, प्रबन्ध पाठीहरू जान्छ। यसको तात्पर्य के हो भन्दा वेदको काम के हो? सुन्रेष्टव्यः सविजिज्ञासितव्यः।
उसको खोजी गर्नुपर्छ भन्छ वेदले। कसको? ब्रह्मको खोजी गरौँ भन्छ। सब जिज्ञासितव्य, उसको ज्ञान गरौँ भन्छ। वेदको खोजी के अरे ब्रह्मको, ईश्वरको, भगवानको खोजी गर्नु वेदको काम हो। अब खोजी गर्नु पऱ्यो, कता छ पछि पनि जानु परेन। त्यही भएर वेद पाठीहरू पछि पछि वेद पढ्दै पढ्दै जान्छ। दिव्य प्रबन्ध पाठीहरू उनीहरूले त भगवान्लाई भेट्टाइसकेका हुन्छन्। यति हाम्रो आलवारहरूले भगवान्ले भेट्टाउनु भयो, भेट्टाएर उहाँहरूले मङ्गलाशासन गर्नुहुन्छ, हर हमेसा नै मङ्गलाशासन गर्नुहुन्छ। त्यसकारण भगवान्को पनि अगाडि बसेर भगवान्को मङ्गलाशासन गर्नुहुन्छ। दिव्य प्रबन्धद्वारा भगवान्को मङ्गलाशासन उहाँहरूले भेटिसक्नु भएको छ। त्यसो भएर अगाडि अगाडि हुनुहुन्छ। वेद पुरुष जहिले पनि खोजी गरेर पछि पछि हुनुहुन्छ। यो वेदको काम, भगवान्को मङ्गलाशासन गर्ने नै वेदको पनि काम हो। वेदले प्रतिपादन गरिन्छ भगवानको परस्वरूपलाई र व्यूह स्वरूपलाई। कतिवटा हुन्छ भगवानको स्वरूप? पर, व्यूह, विभव, अर्चा, अन्तर्यामी। अन्तर्यामी अर्चा है त। अब यी पाँच प्रकारका स्वरूपलाई प्रतिपादन गर्नलाई परस्वरूप र व्यूह स्वरूपको आराधना वेदद्वारा हुन्छ। परस्वरूप कहाँ हुनुहुन्छ? को अरे परस्वरूप थाहा छ? चिनेको छ? पर भगवानको चिनेको छैन? पर क्या? पर भनेको खोला पारी। कुन खोलो? विरजाभन्दा अघि पर। उसलाई परस्वरूप भनेको। पर भनेको पारी भनेर पर भन्ने होइन। पर भनेको श्रेष्ठ, ठुलो, सबैभन्दा ठुलो। भगवान्लाई वैकुण्ठनाथ भनिन्छ है त। त वैकुण्ठनाथ भगवान परवासुदेव स्वरूप भनिन्छ। अब त्यही वासुदेव व्यूह रूपमा पनि आउनुहुन्छ। आउनुहुन्छ। वासुदेव दुई प्रकारको हुन्छ, एउटा व्यूह वासुदेव, एउटा परवासुदेव। परस्वरूप परवासुदेव वैकुण्ठनाथ परस्वरूप हुनुहुन्छ। उहाँको स्तुतिमा सधैँभरि वेदकै पाठ हुन्छ। वैकुण्ठमा वेद पाठ हुन्छ, वेदद्वारा नै भगवानको आराधना हुन्छ। त्यसै गरी व्यूह स्वरूप भगवानको स्तुतिगान गर्नलाई पनि वेदले नै प्रतिपादन गर्दछन्। व्यूह भनेका के के हुन् अरे? चतुर्व्यूह भने प्रद्युम्न सङ्कर्षण, वासुदेव सङ्कर्षण, प्रद्युम्न अनिरुद्ध, यी चार प्रकारका व्यूह। त्यसै केशव, नारायण, माधव, गोविन्द, विष्णु, मधुसूदन आदि गरेका द्वादश व्यूह। त्यहाँबाट भने चतुर्विंशति व्यूह अथवा 36 व्यूह, धरी व्यूहका सङ्ख्याहरू अलग अलग ग्रन्थमा अलग अलग निर्धारण गरेका पाइन्छ। त ती व्यूहहरू है त पर र व्यूह स्वरूपको वेदद्वारा आराधना गरिन्छ भने विभव, जब भगवान्ले विभव रूप धारण गर्नुहुन्छ, विभव भनेको थाहा छ? विभवो नाम अर्थ भन्छ सुनेको थियो होला हौ। विभव भनेको रामकृष्ण आदि अवतार विशेषाः, रामकृष्ण आदि भएर संसारमा जो आउनुहुन्छ उहाँहरूलाई विभव भनिन्छ। त रामकृष्ण आदिको वर्णन गर्नका निमित्त तिनै वेदले के भएर आउनु पर्यो अरे? इतिहास पुराण भएर आउनु पर्यो। इतिहास र पुराणले प्रतिपादन गर्दछन्। हामी कृष्ण चरित्र सुन्छौँ भागवतमा, रामचरित्र सुन्छौँ रामायणमा, रामायण भनेको इतिहास। इतिहास इति भनेको यस्तो कुरा बुझेको हो? इति भनेको यस्तो, हा ओहो आशा थियो, पहिला त यस्तो पो थियो त, त्यो कुरोलाई इतिहास भनिन्छ। ह आश्चर्य, आशा थियो है त। त्यसकारण इतिहास, यसलाई रामायण अथवा महाभारत आदिलाई इतिहास भनिन्छ। यसले विभवावतार भगवानको वर्णन गर्दछ।
अनि अन्तर्यामी र अर्चावतारको वर्णन गर्नका निमित्त दिव्य प्रबन्ध र अन्य ग्रन्थहरू छन् जसलाई हामी पाञ्चरात्र आगम भन्छौँ। पाञ्चरात्र आगमले परस्वरूपलाई पनि बताउँछ, विभवलाई पनि बताउँछ, विभवलाई पनि बताउँछ, अन्तर्यामी अर्थ सबैलाई बताउँछ। त्यसै गरी मुख्यतया यो दिव्य प्रबन्ध आदिले अर्चावतारको स्तुति गाउनु भने अर्चावतार भगवान खुसी हुनुहुन्छ है त। त्यही भएर केही पनि जान्दैन भने पनि दुईटा पद्य भन्नु सित्तम सिन्काले सप्तमोरै अथवा शास्त्र मोरै पनि उनीहरूले भन्छन्, सप्तमोरै भन्छन्। अन्तिममा अनुसन्धान गर्ने अनि वङ्गकाल कडाइन्छ भन्ने, अनि आरती गर्दा केही सकिएन भने पल्लाण्डु पल्लाण्डु भन्ने यी पनि दुईटा पद्यहरू छन्। यति नै भनियो भने पनि हाम्रो लागि धेरै हो है त। चारवटा पद्यसम्म चाहिँ जान्यो भने हामीले गर्नुसम्म गऱ्यौँ, त्यति बेला हामी पुरा दक्षिण साहित्य जान्नेवाला भयौँ है त। के वेदान्त अरे द्राविड वेदान्त जान्ने भइहाल्यो। त्यति गरियो भने त्यति नै भयो। योगीराज स्वामीले भन्नुहुन्छ पल्लाण्डु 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 भनेको सुन्ने बित्तिकै भगवान् त भुर्क उठेर आउनुहुन्छ भन्नुहुन्छ। भगवान्लाई कति खुसी लाग्छ, भुर्क उठेर आउनुहुन्छ। त्यस्तो यी द्राविड वेदान्तद्वारा अर्चावतारको आराधना हुन्छ। यी वेद प्रतिपाद्य हुन्। कति बेला रामायणमा पहिले आएको छ नि, वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे वेद प्राचेतसा आसीत् साक्षात् रामायणात्मना। वेद वेद्य भनेको क्या? वेदद्वारा जानिने। परे पुंसी परब्रह्म परमात्मा भगवानलाई पुंस शब्द प्रयोग आयो, पुरुष शब्द प्रयोग आयो। पुरुष भनेको भगवान मात्रै हो। हामी सबै तिमीहरू चाहिँ के हौ त? हामी त के हौ के हौ, केही थाहा छैन। न स्त्री न षण्डो न पुमान न जन्तु, के हो त? केही पनि होइन। एउटा हात्तीले त भन्यो होइन, हात्तीले भने होइन यो कुरो, न स्त्री न षण्डो न पुमान न जन्तु, म त के हौ के हौ मलाई थाहा छैन भनेदेखि यो खोल चाहिँ पुरुष हो, यो नारी हो भनेर भनिदिन्छ क्या। यसमा केही चिन्ह हुन्छ नि, त्यसले गर्दा जुन चिन्ह लगाइदियो नि त्यही हुन्छ। अहिलेका वैज्ञानिकले त परिवर्तन गरिदिन थाले, भगवान्ले त किन नगर्ने होइन, जस्तो बनायो त्यस्तै हुन्छ। एउटा मात्रै हुन्छ नि त, एउटा मात्रै हुन्थ्यो नि, पछि कसरी परिवर्तन हुन्छ? हामीले परिवर्तन हुन्छ, हाम्रो शास्त्रले परिवर्तन हुन्छ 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 भन्दा पत्याउँदैन थियो। अहिलेको वैज्ञानिकले गरेर देखाइदियो, छोरीलाई छोरो बनाइदिन्छ, छोरालाई छोरी बनाइदिन्छ। हुन्छ कि हुँदैन? हुन्छ। त्यसकारण यो पुरुष पनि होइन, केही पनि होइन। पुरुष भनेको भगवान्ले भगवान्लाई बनाएर देखाउँछ त। भगवान्ले बन्न खोज्नु भने जे पनि बनिन्छ, तर जे भए पनि भगवान् पुरुषको पुरुष है त। त्यसै कारण वेद वेद्य परे पुंसी, परपुरुष परमात्मा परब्रह्म भगवान वेद वेद्य हुनुहुन्छ, वेद प्रतिपाद्य हुनुहुन्छ। उहाँ चाहिँ दशरथात्मजे जाते सती, दशरथको पुत्र भएर जब अवतार लिनुहुन्छ त्यति बेला वेद पनि भगवानको मङ्गलाशासन गर्न अवतार लिन्छन्। उहाँ आउँदा पो वेदद्वारा भगवानको चाहिँ मङ्गलाशासन हुन्छ। अब भगवान चाहिँ विभव अवतारमा आउनुभयो भने अघि मैले के भनेको थिएँ, इतिहास पुराणद्वारा भगवानको विभव अवतारको आराधना हुन्छ भने उहाँ पनि रामायण भएर आउनु पर्यो, विचार गर्नु पर्यो। तर कसको छोरो हुने यो पनि पो हुन्छ त। कसलाई बाउ बनाउने, बडा विचित्र। कस्तो छोरो जन्मिन्छ होला मेरो, कसलाई छोरो बनाउने भनेर त मान्छेलाई होला, परन्तु म चाहिँ कसलाई बाउ बनाएर जन्मिने भन्ने पनि पो हुँदो रहेछ त। हुन्छ हुँदैन? हुन्छ। असल बाउको खोजी गर्नु परेन। शिवजीले एउटा कामदेवलाई डढाइदिएनन्, डढाइदिएपछि उसको शरीर त गयो, त्यो आत्मतत्व अब म फेरि जन्मिनु पऱ्यो, कसको छोरो जन्मिनु भएर जन्मिने। पर्खिँदा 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 भगवान् कृष्णले रुक्मिणीसँग विवाह गरेको थाहा पाएपछि अब कृष्णको छोरो भएर जन्मिनु पऱ्यो भन्ने द्वारिकामा गएर जन्मिएको थियो, हो कि होइन? तर एउटा उसले काम हुँदैन। वेद पुरुषले कसको छोरो भएर जन्मिने? दशरथको छोरो हुनुभयो र भगवान् त स्वयं दशरथको छोरो भएर जन्मिनु, म कसको छोरो हो, कसको छोरो हो? यसो हेरेको एउटा ऋषि तपस्या गर्दै, के गर्दै रहेछन्? तपस्या गर्दै रहेछन्। यसलाई प्राचेतस, प्रचेता पुत्र, प्राचेतस प्रचेताको छोरो भन्छ। हामीभन्दा वाल्मीकि पनि भन्छौँ हामी, वाल्मीकि ऋषि है त। कसै कसैले भन्छन् यो त रत्नाकर नाम गरेको डाकु थियो। जय श्री को थियो अरे? रत्नाकर नाम गरेको डाकु थियो। अनि यसले चाहिँ राम भन्दा पनि भन्दैन थियो, काट्नु मार्नु मात्रै उसलाई मन लाग्थ्यो। अनि मरा मरा भनेको भने मरा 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 भन्दा भन्दै राम राम भएर अनि यो वाल्मीकि भयो भनेर पनि कथा भन्ने मान्छे धेरै पाउँछ हामी है। तर यो सत्य इतिहास होइन। पूर्वजन्ममा चाहिँ यो रत्नाकर डाकु थियो। पछि गएर भगवानको कृपाले ब्राह्मण योनिमा यसको जन्म भयो। यिनका पिताको नाम प्रचेता थियो भनेर है त। अथवा प्रचेता शब्दको अर्को पनि अर्थ हुन्छ। जब यिनले भगवान्लाई साक्षात्कार गर्नु पर्यो भने तपस्या गरे, तपस्या गर्दा गर्दै गर्दा गर्दै यिनको शरीरभरि धमिरै धमिराले गोला लगाए। धमिराको गोलो, धमिरोलाई संस्कृत भाषामा के भनिन्छ? वाल्मीकि भनिन्छ। के भनिन्छ अरे? वाल्मीकि। त्यो वाल्मीकिबाट जन्मिएकोले वाल्मीकि। कसरी जन्मिए त भन्दा प्राचेतस भनेको वरुण देवको नाम हो। कसको नाम? वरुण देवताको नाम हो। त प्रचेत शब्द, प्रचेतस शब्दबाट प्रचेता भन्छ। त वरुण, प्रचेता वरुणले जब वृष्टि गरे, जल वर्षाए, ठुलो जल वर्षा गरिसकेपछि त्यो धमिराको गोलो पखालियो। यिनको तपस्या पनि पूर्ण भएको थियो, धमिराको गोलो पनि पखालियो। पखालिएर चाहिँ भित्रबाट शक्तिशाली पुरुषको उत्पत्ति भयो, फेरि जन्म भयो भन्ने पनि कसैले भन्छन्। र प्रचेताबाट यसरी प्रचेता भनेका वरुणदेवबाट फेरि जन्म लिएकोले प्राचेतस यिनी भए र यिनको नाम प्राचेतस पनि भन्यो। त्यो वाल्मीकि भनेको धमिराको गोलाबाट उत्पन्न भए फेरि, त्यसकारण वाल्मीकि भनियो। कुनै ब्राह्मणका पुत्र थिए पहिला, तपस्या गर्नुभन्दा पहिला। अब यिनी तपस्वी ऋषिबाट म जन्म लिनु पर्यो भनेर वेद पुरुषले विचार गरे। हो कि होइन? वेद पुरुषले विचार गरे। अरू अरू व्यक्ति त जन्म लिँदाखेरि माताको गर्भभित्र प्रवेश गर्दछन्, योनिद्वारबाट जन्म लिन्छन्। वेद पुरुष त सिधै ऋषिको मुखैबाट जन्म लिन पुगे। कुरो बुझेको हो नि? वेद प्राचेतसात् आसीत् साक्षात् रामायणात्मना। अनि ती वेद पुरुषको नाम के रह्यो अरे? रामायण। वाल्मीकिको मुखबाट जन्म लिए वेदले रामायण भएर भगवानको आराधना गर्नका निमित्त है। त यसरी विभवावतारको प्रतिपादन गर्न इतिहास पुराणहरू जन्म लिन्छन्। त्यसै गरी भगवान अर्चावतारको आराधना गर्नलाई जुन द्राविड दिव्य प्रबन्ध भएर अवतार लिन्छन्, ती द्राविड दिव्य प्रबन्धको अवतार गराउनेवाला हाम्रो शठकोप सूरी हुनुहुन्थ्यो। जन्म लिनुभयो। जन्म लिने बित्तिकै उहाँलाई यो माया भन्ने हुन्छ नि वस्तु, संसारको माया, त्यो मायाले छोप्न भनेर आयो वायुको रूपमा।
त्यो वायुलाई के भनिन्छ? सठ भन्छौँ हामी। सठ भनेको के हो? अज्ञान, तम। त्यो अज्ञान रूपी वायु, सठ रूपी वायु दौडेर आयो। शठकोप स्वामीले के गर्नुभयो? खबरदार, मलाई छोदास भन्नुभयो। सठमाथि कोप गर्नुभयो। कोप भनेको के हो? रिसाउनु। सठको शत्रु भएकोले शत्रुको नाम रिपु पनि हो, त्यही भएर सठ रिपु। के भयो नाम? सठ रिपु। तपाईँ सधैँ भन्नु न, सठ रिपु मत सकतम भन्नुहुन्छ नि। सठ रिपु भनेको शठकोप स्वामीजीको मत भनेको द्राविड दिव्य प्रबन्ध। शठकोप स्वामीजीका दिव्य द्राविड प्रबन्धमा आसक्त थियो बुद्धि जसको, त्यस्तो को अरे? तपाईँ हाम्रो मन हो नि। सठरिपु भनेको शठकोप स्वामी उहाँको मतमा आसक्त भनेको उहाँका दिव्य द्राविड प्रबन्धमा रमाएर बस्नुहुन्थ्यो हाम्रो योगीराज स्वामी। स्वामीजीलाई मान्छे पनि चाहिँदैन थियो, छन् भने के के भन्ने गरेर होइन भने एक्लै पनि उत्तिकै मजा हुन्थ्यो, आनन्दले बस्नुहुन्थ्यो, एक्लै गर्नुहुन्थ्यो। थाहा छैन होला तपाईँहरूलाई, कसै कसैलाई थाहा होला, हरि गुरुजीहरूलाई अलिअलि थाहा होला। बिहान 2 बजेदेखि ठ्याक्कै 2 बजे उठ्ने हो, 2 बजेदेखि उठेर के के गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो केही थाहा छैन, आफूले पो थाहा छैन। पानी बेलुकै ल्याएर राखिदियो, आफै बजाउनुहुन्थ्यो, आफै स्नान गर्नुहुन्थ्यो। हामी पुग्दा त सबै थोक सकेर स्वामीजीले चिया पनि बनाइसकेर चिया पनि लिइसक्यो। उज्यालो नभई उठ्ने होइन हाम्रो जात। उज्यालो भएर उठेर माई गरेर नुहाएर हान्दा अनि सन्ध्यावन्दन गरेर साता गरेर जाने त हो नि। तबसम्म 2 बजे उठेको व्यक्तिले के के गर्यो होला है। र यी द्राविड प्रबन्धको संरचना गर्न मुख्य भूमिका हाम्रो शठकोप स्वामी। मैले सठ वायु भनेको त्यो वायु आउँदाखेरि त्यसमाथि कोप गरेको शठको, त्यसको शत्रु भएको सठरिपु स्वामी। अब भगाइदिनु भयो त्यसलाई त, त्यसलाई भगाइसकेपछि भित्र रहेको ज्ञान त कहिल्यै पनि फरक पर्दैन नि। हाम्रो गर्भावस्थामा एक प्रकारको ज्ञान भगवान्ले दिनुहुन्छ अरे, म यस्तो यस्तो थिएँ पहिला, अब यस्तो भएर जन्मिँदैछु, सबै थाहा पाउँछ भन्नु एउटा ज्ञान दिएको हुन्छ। ल प्रभु, मलाई फेरि संसारमा संसारी बनाएर नराख्नु होला, मलाई चाँडैभन्दा चाँडै यो आमाको गर्भबाट बाहिर निकालिदिनु होला, म तुरन्तै हजुरको शरणागति स्वीकारेर म हजुरको शरण गरेर वैकुण्ठ जाने काम गर्छु, फेरि म संसारमा जाँदिनँ भनेर स्तुति गाउँछ। यसले गर्भस्तुति भनेर भागवतमा यहाँहरूले सुन्नु पनि भएको होला है त। त्यहाँ पाइन्छ यो कथा। गर्भमै बसेको शिशुले स्तुति गाउँछ। त्यति बेला हामीमा ज्ञान थियो र हामीले स्तुति गायौँ नि, तर जन्मिने बित्तिकै त्यही सठ नामहरूको वायुले छुने बित्तिकै त्यो ज्ञान सबै विपरीतम गतिं गतः, सब विपरीत गतिमा गयो। रोरु यति गते ज्ञाने विपरीतम गतिं गतः। जब आयो, आएपछि त्यसले छुने बित्तिकै त्यहाँ गर्छ, यहाँ भन्छ, कसैले यहाँ भन्छ, कसैले उहाँ भन्छ भन्थ्यो नि क्या। उसले मैले बच्चो यहाँ भनौँ कि उहाँ भनौँ, यहाँ भनौँ भने छोरो रहेछ, छोरी लिएर आउँछ अर्काको छोरी, उहाँ भनौँ भने उहाँ जान्थे पछि छोरी हो मान्छे। अब यहाँ भन्यो कि उहाँ भनौँ भने आफूले लगाउने हो। सठ वायुले स्पर्श गर्ने बेलामा उसको ज्ञान सबै विपरीत भयो। अब यहाँ भन्नुहोस् कि उहाँ भन्नुहोस्, तर शठकोप स्वामीले त्यसलाई कोप गरिदिनु भएकोले त्यसलाई छुन सकेन, जस्ताको तस्तै हुनुहुन्थ्यो, उहाँको ज्ञान जस्ताको तस्तै रह्यो। अब संसारमा आँखा खोल्यो भनेदेखि मै हराउँछु भनेर आँखै चिम्लेर बस्नुहुन्छ। कहिलेसम्म? आजन्मना षोडशाब्दश तन्यादि अनभिलाषिले। आजन्मना जन्मेदेखि षोडशाब्द पर्यन्त 16 वर्षसम्म शठकोप स्वामीले आँखा खोल्नु भयो। दुई चार दिन त विचार गऱ्यो होला, यसो आँखै हेर्दैन, रुँदा नि रुँदैन, खाँदा नि खाँदैन, यस्तो बच्चो के राख्नु, तिमीले दिएको तिमीलाई नै बलिहार, लैजाऊ तिमी भनेर भगवान्को अगाडि लगेर त्यही पृथ्वीको टोड्कामा राखिदिनु भयो उहाँले। 16 वर्ष पश्चात उहाँको त्यो तेज अयोध्यामा मधुर कविश्वरले थाहा पाएर खोज्दै खोज्दै गएर त्यहाँ भेट्टाएर अनि उहाँले परीक्षण गरिसकेपछि उहाँका नेत्र तब खुलेका थिए। 16 वर्षसम्म स्तन्यादि अनभिलाषेले भनेको के हो? स्तन्य भनेको आमाको दुध पनि खानु भएन भने अर्को त खानेकुरै हाल्ने, पहिला चुस्ने त्यही हो, त्यही नखाने, केही खानु भएन। अनि बाँच्न चाहिँ कसरी बाँच्छ होला? एक हप्ताभन्दा बाँच्दैन भन्छन् आजभोलि। श्री सानुभव पुष्टाय, श्री स भनेको भगवान, भगवानका दिव्य अनुभव गरेर पुष्ट हुन्छ। मलाई खाने जरुरी नै थिएन। त्यस्तो शठकोपाय मङ्गलम शठकोप स्वामीको यो अवतार दिवस हो। आज यहाँहरू सबै उपस्थित हुनुभयो, शठकोप स्वामीको मङ्गलानुशासन गर्नुभयो, शठकोप स्वामीको तिरुमन्दिरको दर्शन गर्नुभयो। अब लगभग श्रृङ्गार पूर्ण भएको होला। अब हाम्रा गुरुजीहरूले शठकोप स्वामीको अर्चना गराउनुहुन्छ, होइन? के छ? कसलाई सोध्ने त आफै जान्ने हुनु पऱ्यो। अर्चना गर्ने, आरती गर्ने, अथवा आरती गरेर अर्चना गरे पनि, अर्चना गरेर आरती गरे पनि के ठिक पार्नु उहाँले त्यसै गर्ने, भोग लगाउने, मलाई संक्षेपीकरण गर तेरो कथा सब भनेर जस्तो मैले आज्ञा पाएँ। त्यस कारण मैले यहीँ विश्राम गरेँ। बोल वैकुण्ठनाथ भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री शठकोप स्वामी महाराजको, भाष्यकार राम स्वामी महाराजको, श्री जगद्गुरु योगीराज स्वामी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, सत्य सनातन वैदिक धर्मको जय जय श्री नारायण।
अब जनार्दन गुरुजीलाई
एउटा
एउटा चाहिँ भजन लाउँदै गर्नु त, म बाँडुन्जेल ल फालिदिइहाल्नु।
भजन गाउनुहुन्छ। अनि।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय